विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। परम मंगलमय भगवान श्री प्रथम पूज्य विघ्नहर्ता गणेशजीका श्री चरणमा कोटि कोटि अनन्त कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष रूपमा विक्रम सम्वत 2081 साल असार 11 गते मङ्गलबारका दिनमा मंगल चतुर्थी व्रत पर्न गएको हुनाले हजुरहरू जति व्यक्तित्वहरू हुनुहुन्छ, विशेष गरिकन भनेको मङ्गल चौथीको व्रत गर्न मिल्छ कि मिल्दैन अहिले व्रत बसिराखेका मान्छेहरूलाई भन्ने विषयमा र के गर्ने त्यस दिनमा व्रत बस्न नसक्ने व्यक्तिहरूले के गर्दा एकदमै उत्तम हुन्छ, उचित हुन्छ र धर्म अर्थ सबै चिजहरू लाभ प्राप्ति गर्न सकिन्छ, सौभाग्यमा वृद्धि गर्न सकिन्छ, रोग दोषदेखि लिएर हर चिजहरू हट्ने हुनाले भगवान गणेशजीको पूजा आराधना व्रत एकदमै उत्तम मानिन्छ। सज्जनवृन्द, सौभाग्यका लागि पनि उत्तम मानिन्छ। भगवान सिद्धि विनायक भएका कारणले गर्दाखेरि, हर सिद्धिहरूलाई पनि दिने भएका कारणले गर्दाखेरि र हर अमङ्गललाई पनि नष्ट गर्न सक्ने क्षमता भगवान प्रथम पूज्य श्री सिद्धिदाता गणेशजीमा रहेको हुनाले गणेशजीको आराधना गर्नु एकदमै उत्तम छ सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि भोलि पर्न गएको मङ्गल चतुर्थीमा चाहिँ विशेष गरिकन पुराना जति पनि व्रत गर्ने व्यक्तित्वहरू हुनुहुन्छ सबैले गर्न सक्नुभयो। तर अहिले शुक्र अस्तको समय भएको हुनाले यदि कोही पनि नयाँ सुरुवात गर्न चाहनुहुन्छ भनेपछि अहिले चाहिँ सकभर यो समयमा नगर्दै उत्तम होला गणेशजीको व्रत उपासनाहरू। तर भोलिको दिन यानि मङ्गल चतुर्थीको दिनमा मात्रै म व्रत बस्छु भन्ने अर्थात् भित्रैबाट इच्छा चाहनाहरू छ भनेपछि, भक्तिको आस्था छ भनेपछि हजुरले चाहिँ गर्न सक्नुभयो। भोलिको दिनमा व्रत उपासनाहरू गर्न सक्नुभयो। सज्जनवृन्द, व्रत बस्नुहोस्, भोलि अत्यन्तै शुभ दिन हो, उत्तम दिन हो। र भगवान गणेशजीका लागि भोलिको दिनमा चाहिँ विशेष गरिकन हजुरहरूले बिहान सबेरै उठ्नुहोला। सबेरै उठिकन विशेष गरिकन भनेको कसैसँग सकभर नबोलिकन भगवान गणेशजीलाई मनमा चिन्तन गर्दै स्नान आदि कर्महरू गर्नुहोस्। पवित्र रहिकन भगवान सूर्यनारायणलाई नुहाइसके पश्चात शुद्ध वस्त्र धारण गरिकन निधारमा रातो तिलक लगाउनुहोस्, टीका लगाउनुहोस्। त्यसपछिबाट भनेको भगवान सूर्यलाई अर्घ अर्पण गर्नुहोस्, दीपहरू जलाउनुहोस्, हैन। नित्य गरिने पाञ्चायन देवताको पूजा पनि गर्न सक्नुहुन्छ। र अनिबाट हजुरले चाहिँ विशेष गरिकन गणेशजीको मङ्गल चतुर्थी पूजा गर्न सक्नुहुन्छ। सज्जनवृन्द, दीप कलश गणेश पूजा गरिकन भगवान सिद्धिदाता गणेशजीको पूजा आराधना गर्नु एकदमै उत्तम मानिन्छ। भोलि हजुरले गर्न सक्नुहुन्छ। जति पनि भक्तहरू हुनुहुन्छ गणेशजीको आराधना गर्ने सबैले गर्नुहोला सज्जनवृन्द। भोलिको दिनमा पनि एकदमै उत्तम रहेको छ। तर नयाँ व्रत लिने व्यक्तित्वहरूले चाहिँ सकभर भोलिबाट थालनी नगर्दै उत्तम होला, ताकि अहिले शुक्र अस्त भएका कारणले गर्दाखेरि जसले कन्टिन्यू रूपमा पुरानै यानि मङ्गल चतुर्थी, प्रत्येक मङ्गल चतुर्थीमा व्रत गर्दै आइराख्नु भएको छ, हैन, ती व्यक्तिहरूले चाहिँ अनिवार्य रूपमा गर्नुहोला। तर नयाँ थालनी गर्ने व्यक्तित्वहरूले चाहिँ सकभर भोलिको दिनमा नगर्नुहोला सज्जनवृन्द। हजुरले व्रत बसे पनि नबसे पनि गणेशजीको पूजा चाहिँ जरुर गर्नुहोस् र भगवान सिद्धिदाता गणेशजीलाई विशेष गरिकन पूजा गर्दाखेरि, हैन, गणेशजीलाई स्नान आदि गराउने, त्यसपछिबाट आसन दिने, केही न केही सानो कुशको टुक्रा भए पनि राखिदिने, त्यसपछिबाट भनेको पुष्पहरू, फुलहरू यानि फुलको मालाहरू छ भने अर्पण गरिदिने, तिलक धारण गराइदिने, त्यसपछिबाट हजुरले नैवेद्य चढाउन सक्नुभयो, नैवेद्यका रूपमा तपाईँको चाहिँ तिलको लड्डु अत्यन्त प्रिय हुने भएका कारणले गर्दाखेरि गणेशजीलाई अर्पण गर्नुहोला। र दुबो अति नै भगवान गणेशलाई प्रिय लाग्ने भएका कारणले गर्दाखेरि दुबो पनि अर्पण गर्न सक्नुहुन्छ। 21वटा दुबो गरेर हजुरले राख्न सक्नुभयो। जनै सुपारीदेखि लिएर सबै चिजहरू राखेर यथाशक्ति दक्षिणा राखेर तपाईँको चाहिँ राख्नुहोला। र त्यसपछिबाट भनेको भगवान गणेशजीलाई रातो अक्षता अत्यन्त प्रिय हुन्छ सज्जनबिन, त्यो पनि लगाइदिनु होला। गणेशजीलाई केही पनि सक्नु भएन हजुरले, कुनै केही पनि गर्न सकिएन, तर गणेशजीको ओम गङ गणपतये नमः भन्ने महामन्त्रलाई जप गरिकन, नभए अष्टाक्षरी मन्त्र पनि छ, म त्यो पनि भन्छु अहिले हजुरलाई। ओम गाङ गिङ गुङ गैङ गङ ग, ओम गाङ गिङ गुङ गैङ गङ गह, यो गणेशजीको अष्टाक्षरी महामन्त्र हो सज्जनबिन। यो जति सकिन्छ जपेको बखतमा हजुरहरूलाई धेरै लाभहरू प्राप्ति हुन्छ, आध्यात्मिकताको विकास हुँदै जान्छ र सकारात्मक ऊर्जाको प्रवाहित हजुरको होल बडीमा हुन जान्छ सज्जनबिन। यदि गणेशजीका यी मन्त्रहरूलाई जप गरेका खण्डमा भोलिको दिनमा विशेष गरिकन भनेको गणेशजीलाई दुबो अर्पण गर्नुहोला। 21वटा दुबो, प्रत्येक दुबोसँगै तपाईँको चाहिँ मैले यहाँ नाम भनिदिन्छु, यी नामहरूसँगै चढाउँदा एकदमै उत्तम हुन्छ। सुन्नुहोस् अब ती नाम के के हुन् त गणेशजीका प्रिय नामहरू। ओम गणाधिपाय नमः भन्नु, त्यो दुबो तपाईँको चाहिँ भगवानको पाउमा या तपाईँको चाहिँ कतै अर्पण गरिदिनु गणेशजीलाई सम्झेर। त्यसपछि ओम अघनाशनाय नमः भनेर चढाउनु होला। त्यसपछि ओम ईशवक्त्राय नमः भनेर चढाउनु होला। त्यसपछि ओम विनायकाय नमः भन्दै दुबो अर्पण गर्नु होला। त्यसपछि ओम सर्वसिद्धि प्रदायकाय नमः, ओम सुमुखाय नमः, ओम गजमुखाय नमः, ओम सुरूपकणाय नमः, ओम गुहागर्जाय नमः, ओम चतुर्हृते नमः, ओम उमापुत्राय नमः, ओम एकदन्ताय नमः, ओम मूषकवाहनाय नमः, ओम ईशपुत्राय नमः, ओम कुमारगुरवे नमः, ओम गणाधीशाय नमः, ओम हरसुनवे नमः, ओम वक्रतुण्डाय नमः, ओम विकटाय नमः, ओम हेरम्बाय नमः, ओम भालचन्द्राय नमः भन्दै यी 21वटा नाममा हर वस्तुहरू विशेष गरिकन दुबो चाहिँ चढाउन नछुटाउनु होला सज्जनबिन। प्रत्येक दुबो चढाउँदाखेरि यी मन्त्रहरू सँगै चढाउनु होला, एकदमै उत्तम हुन्छ। यी नामहरूको साथमा चढाउँदाखेरि अति नै फलित हुन जाँदछ र सफलता प्राप्ति हुन्छ सज्जनबिन। विशेष गरिकन गणेशजीको पूजा आराधना गर्नाले, अब हुन त गणेशजीको मंगल चतुर्थी महात्म्य पनि छ, त्यो महात्म्यलाई पनि श्रवण गर्नुहोला। व्रत बस्ने अर्थात् बसेका व्यक्तिले त सुन्नै पर्यो, तर यदि व्रत नबसेका व्यक्तिहरूले पनि सुन्न सक्नुहुन्छ र लाभ प्राप्ति गर्न सक्नुहुन्छ र भक्तिमय बनाउन सक्नुहुन्छ गणेशजीको आराधनामा चाहिँ विशेष गरिकन। अब गणेशजीको महात्म्य पनि श्रवण गरौँ सज्जनबिन। हजुरहरूले ध्यान दिएर एकचित्त मनलाई तपाईँको चाहिँ मनमा ओम गङ गणपतये नमः भन्ने महामन्त्र जप्दै हजुरले कथालाई श्रवण गर्नुहोला। विशेष गरिकन भनेको मंगल चतुर्थीको महात्म्यलाई श्रवण गर्नुहोला सज्जनबिन, अति नै श्रेष्ठ लाभकारी हुन जाँदछ। ओम श्री गणेशाय नमः, श्री गुरवे नमः, ओम श्री सरस्वत्यै नमः। अंगारक चतुर्थी व्रत नै सम्पूर्ण गणेश यज्ञ हो। तसर्थ मंगल चतुर्थी व्रत सर्वसम्पद प्रदायक धन धान्य एवं समृद्धि प्रदायक रहेको छ। जसले मंगल चतुर्थीका दिनमा तीर्थ स्नानपूर्वक गणेशजीको उत्तम व्रत गरिकन गणेशजीको पूजन अर्चना तथा कथालाई श्रवण इत्यादि गर्दछन् भनेपछिबाट त्यस्ता व्यक्ति कुनै पनि सङ्कटले ग्रसित हुने छैनन्। सुन्नुभयो नि सज्जनवृन्द, गणेशजीको तपाईँको चाहिँ व्रत पूजा आराधना गर्नाले मंगल चतुर्थी व्रत बसे अर्थात् व्रत बसेकाहरूका लागि पनि नबसेकाहरूका लागि पनि कुनै पनि विघ्न वार्ता उनीहरूको जीवनमा विघ्न बाधाहरू उत्पन्न हुँदैनन् अरे। मंगलबारका दिनमा चतुर्थी भएमा भूमिपुत्र मंगलसहित गणेशजीको आराधना गर्ने व्यक्तिले वर्षभरि हुने सङ्कष्टी व्रत जन्ने सम्पूर्ण फल केवल एक दिन अङ्गारक मंगल चतुर्थीको पूजन व्रतले पूर्ण हुन्छ। त्यसै पुण्यले गर्दा समस्त मनोरथ निर्विघ्नपूर्वक सम्पन्न हुन्छ, त्यसमा कुनै पनि संशय छैन। तृतीयायुक्त चतुर्थी चन्द्रोदय कालमा भएको समयमा चतुर्थी व्रत गर्नाले अवैधव्य करहर पुत्र पौत्र इत्यादिको सुख स्त्रीहरूले विशेष गरिकन प्राप्त गर्दछन्। भाद्रपद शुक्ल चतुर्थी रविबार तथा मङ्गलबारका दिनमा भए समस्त सङ्कष्ट निवारण गर्नेवाला हुन्छ। अत अवश्य नै भाद्रपद शुक्ल चतुर्थीका दिनमा रविबार तथा मङ्गलबार भएमा अवश्य व्रत पूजन गर्नु। जसले रविबार अथवा मङ्गलबारको चतुर्थी पूजन व्रत इत्यादि गर्दछन् त्यो व्यक्ति निश्चय नै समस्त सङ्कटबाट मुक्त भइकन आरोप प्रत्यारोपबाट पनि मुक्त हुन जाँदछन्। भगवान गणेशजी तिनै लोकमा सर्वसङ्कष्ट निवारणका लागि सक्षम भइबक्सिन्छ। यदि प्रसन्न भएमा तिनै गणेश भगवान प्रसन्न भएमा तसर्थ यथासम्भव गणेशजीलाई प्रसन्न गर्नका लागि मंगल चतुर्थी व्रत गर्नु पर्दछ। हात्तीका समान मुखमा लामो पेट भएका समस्त समूहहरूका नायक भएका वर प्रदान गर्नेवाला विद्याका स्वामी देवताहरूका पनि देवता सृष्टिलाई संहार गर्न सक्ने भएका यस्ता भगवान सिद्धिविनायक गणेशजीलाई अर्थात् जसले मोदक लड्डु इत्यादि प्रयत्नपूर्वक पूजन गर्दछ, लड्डु अर्पण गरिकन त्यसका समस्त विघ्नहरू नाश भइकन सम्पूर्ण सिद्धिहरू प्राप्त हुन जाँदछन्, जसमा कुनै संशय छैन। जस्तै त्रिपुर नामक असुरलाई संहार गर्न भगवान शिवजीले गणेशजीको आराधना गर्नुभयो, तिनै लोकमा राज्य गर्नका लागि इन्द्रले गणेशजीको आराधना गर्नुभयो। बालीको बन्धनबाट मुक्त हुन रावणले गणेशजीको आराधना गर्यो। ल हेर्नुहोस्, कति ठुला ठुला व्यक्तिहरूले तपाईँको चाहिँ भगवान गणेशजीको आराधना गरेका रहेछन्। सर्वश्रेष्ठ भन्दा श्रेष्ठ व्यक्तिहरूले तब सफलता पनि त प्राप्त गरे र गणेशजीका कृपाले नै रावणले आफ्नो राज्य प्राप्त गर्यो। माता सीताको खोजीमा निर्विघ्नतापूर्वक कार्यसिद्धिका लागि हनुमानजीले गणेशजीको आराधना गर्नुभयो, जसका प्रभावले भगवान श्रीरामकी प्रिया सीतालाई भेट गर्नुभयो। दमयन्तीले नलको खोजीमा गणेशजीकै अर्थात् आराधना गरिन्। विद्यार्थीहरूले मंगल चतुर्थी व्रत गरेमा विद्या प्राप्त गर्दछन्। ल हेर्नुहोस्, विद्यार्थीका लागि पनि यो व्रत गरेमा विद्यालय तपाईँको चाहिँ सम्पन्न हुन जाँदछन्। ज्ञान, दिव्य विद्याहरू, ज्ञानहरू प्राप्ति हुन जाँदछन्। धनमा इच्छा राख्नेहरूले व्रत गरेमा धन प्राप्ति गर्दछन्। पुत्र चाहनेहरूले व्रत गरे पुत्र प्राप्ति गर्दछन्। रोगीहरूले व्रत गरे रोगबाट मुक्त हुन्छन्। कुण्डलीमा मंगल दोष हुने अर्थात् युवक युवतीहरूले व्रत गरे मंगल दोषबाट पनि मुक्त हुन्छन्। सौभाग्य चाहने स्त्रीहरूले व्रत गरे सौभाग्यवती भइकन सुखपूर्वक पतिको सान्निध्य प्राप्त गर्दछन्। यस्तै गरिकन विधवा स्त्रीहरूले व्रत गरे पुनर्जन्ममा वैधव्यजन्य कष्टबाट मुक्त हुन जाँदछन्। अत मंगल चतुर्थी व्रत सर्व मनोभिलाषितः कामना पूर्णदायक हो। यसरी मंगल चतुर्थी व्रत गरिकन ब्राह्मण कन्या कुमारहरूलाई भोजन इत्यादि गराइकन मात्र पारायण गर्नुपर्दछ। एउटा व्रत समाप्त नभइकन दोस्रो व्रत आरम्भ गर्नु हुँदैन। ओम श्री गणेशाय नमः। जय बोलो सिद्धिदाता गणेश भगवानको जय। यसरी अर्थात् भगवान प्रथम पूज्य विघ्नहर्ता सिद्धिदायक भगवान निधिका अधिपति भगवान सिद्धिदाता गणेशजीको आराधना पूजनहरू हजुरले गर्न सक्नुहुन्छ। र यसरी गरिकन हेर्नुहोस् कति कुराहरूको लाभ यसमा बताइएको छ, कति महत्त्व छ भगवानको भक्ति भन्ने कुरा पनि हामीले जानकारी दियौँ। सज्जनवृन्द, सबैको समक्षमा पुग्नको लागि यस कथालाई र कसरी गर्ने भन्ने विषयमा पनि हामीले बतायौँ। सज्जनवृन्द, विशेष गरिकन भनेको हजुरहरूले हाम्रो च्यानललाई हेरिकन यतिका समयसम्म साथ दिनुभयो। सज्जनवृन्द, हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।
र प्रत्येक जन जनमा तपाईँको चाहिँ सेयर गरिदिन सक्नुहुन्छ। जय होस्, मङ्गलमय रहोस्, शुभ रहोस्। भगवान सिद्धिदाता गणेशजीले हजुरहरूको मनोकाङ्क्षालाई पूर्ण गरिदिउन् सज्जनवृन्द, शुभ मनोकाङ्क्षालाई र आँटेका ताकेका कार्यहरू पनि सबै परिपूर्ण पाउन्, हजुरको मनोइच्छाहरू परिपूर्ण रहन्। ओम श्री गणेशाय नमः। ओम श्री गणेशाय।